काठमाडौँ जिल्ला अदालतको आदेशसँगै चलचित्र एक्टर टेकवानको आजबाट हुने भनिएको प्रदर्शन रोकिएको छ। तत्कालका लागि प्रदर्शन रोक्न अदालतले आदेश दिएपछि एक्टर टेक वान आजबाट प्रदर्शनको तयारीमा रहे पनि पछि हट्न बाध्य भएको छ। काठमाडौँ जिल्ला अदालतले अर्को आदेश नआउँदासम्मलाई प्रदर्शन रोक्न भन्दै दुवै पक्षलाई माघ 22 गतेका लागि बोलाएको छ। कम्तीमा 22 गतेसम्म कानुनी रूपमा यो चलचित्र प्रदर्शनमा भने आउन पाउने छैन। प्रदर्शन रोकिएसँगै अग्रिम टिकट बुकिङ गरेका दर्शकको पैसा सिनेमा हलहरूले फिर्ता गर्नुपर्ने भएको छ। प्रदर्शन हुने भनिएको मितिमा चलचित्र रिलिज हुन नसकेपछि सिनेमा हलहरू दर्शकको पैसा फिर्ता गर्न बाध्य भएका हुन्। देशकै ठूलो मल्टिप्लेक्स चेन क्युएफएक्सले टिकटको पैसा फिर्ता गर्ने प्रतिबद्धता जनाउँदै सूचना निकालेको छ। जिल्ला अदालतले जारी गरेको अन्तरिम आदेशका कारण र सम्बन्धित निकायबाट थप स्पष्टता नआएको अवस्थामा आज बिहानको सोहरूमा चलचित्र चलाउन नसकेको सूचनामा उल्लेख छ। क्युएफएक्सले भनेको छ, निर्धारित सो टाइमका लागि सबै टिकटहरू पूर्ण रूपमा फिर्ता गरिनेछ। आवश्यक स्पष्टता प्राप्त भएपछि हामी सोहरू पुनः तय गर्दछौँ। आवश्यक स्पष्टता प्राप्त भएपछि हामी सोहरू पुनः तय गर्नेछौँ। पैसा फिर्ता हुने जनाए पनि कसरी गर्ने त्यो उल्लेख गरिएको छैन। यसअघि क्युएफएक्स लगायत सिनेमा हलहरूले यस्तो अवस्थामा हलको बक्स अफिसको काउन्टरमा आउन सूचित गरेका थिए। यता वान सिनेमाजले भने अझै सो हटाएको छैन, दर्शकलाई केही जानकारी पनि दिएको छैन। एक्टरलाई मदन घिमिरेले निर्देशन गरेका थिए।